तल बग्न्या करनाली माथि बग्न्या रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। राष्ट्रिय प्रसारण हजुर नेपाल टेलिभिजन कार्यक्रम चौतारी, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विशिष्ट साधकलाई कार्यक्रममा निम्त्याएका छौँ। यहाँहरूले धेरै ठाउँमा सुन्नुभएको छ, धेरै गीतहरूमा तादम्यता मिलाउनु भएको छ। एउटा वरिष्ठ कलाकार समाजलाई परिवर्तन गर्नुपर्छ गायनका माध्यमबाट भन्ने सोच भएको एकजना विशिष्ट स्रष्टा कुष्मा महरा प्रगति, जसलाई कुष्मा महरा प्रगति तर हामी प्रगति महराका नामले चिन्दछौँ। म वरिष्ठ जनवादी गायिका कुष्मा महरा प्रगतिज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
धन्यवाद दाइ, चौतारी टिमलाई, सब टिमलाई हार्दिक धन्यवाद।
प्रगति गर्दै आउनुभएको छ,
हजुर।
विशेष गरिकन समाज परिवर्तनका लागि यहाँले आफ्नो शैशव कालमा उल्लेखनीय काम गर्नुभयो, तर खुकुरीको धारमा हिँडेर त्यो जिन्दगी सम्झँदा कस्तो लाग्छ यहाँलाई?
अब यस्तो भनौँ दाइ, थोरै उमेरमा एकदमै कडा खालको, एकदमै धेरै उतार चढाव भएको स्ट्रगल, त्यस्तो खालको भोगाइहरू भोगेँ मैले। अब त्यो पिरियडको त्यो क्षण, त्यो ऐतिहासिक पल, त्यो विगततिर फर्किँदाखेरि अहिले पनि जिरिङ्ग गर्छ, जिउमा काँडाहरू उम्रिन्छ। त्यस्ता पलहरू एकदमै धेरै छन्। र मैले चाहिँ गीत सङ्गीतको माध्यमबाट दाइले अगाडि बढे जस्तै समाजलाई के समाज रूपान्तरण गर्नुपर्छ, समाजमा भएका व्यथितिहरू, कुरीतिहरूलाई गीत सङ्गीतको माध्यमबाट चेतना फैलाउनुपर्छ भन्ने माध्यमबाट मैले चाहिँ गीत सङ्गीतबाट आफ्नो भूमिकाहरू निर्वाह गरेँ। र एकदमै कठिनपूर्ण दिनहरू थियो मैले त्यो गर्दाखेरि। अब 10 वर्षे जनयुद्धमा जसरी मैले ती दिनहरूमा अब धेरै साथी सङ्गीहरू, कति साथी सङ्गीहरू गुम्नुभयो, धेरै घाइते अपाङ्ग हुनुभयो। अब त्यस्तो क्षणमा गीत सङ्गीतको माध्यमबाट समाजलाई रूपान्तरण गर्नु भनेको सजिलो थिएन, धेरै गाह्रो थियो। अब तिनै पलहरू एकदमै धेरै कठिनाइका दिनहरू थिए दाइ। अब त्यो गर्दै गर्दै गर्दाखेरि अहिले यहाँसम्म आइपुगेको छ। एकदमै चुनौतीपूर्ण दिनहरू थिए दाइ त्यो सम्झिँदाखेरि।
यो सम्झँदाखेरि पनि बडा नौलो र रोमहर्षण भन्छन् के, जिउमा श्रृङ्ग आउने खालका ती कथाहरू, ती सङ्घर्षका व्यथाहरू हामी बाहिरबाट सुनिरहन्थ्यौँ, हेर्ने मौका थिएन।
हजुर हजुर हजुर
10 वर्षे जनयुद्धमा तपाईँहरू जङ्गलमा गएर, एकान्त ठाउँमा गएर हातमा राइफल बोक्दै हुनुहुन्थ्यो, कसैले क्रान्तिका गीत गाउँदै हुनुहुन्थ्यो, हामी सुनिरहन्थ्यौँ समाचारका मार्फत।
हजुर।
यहाँले 10 वर्ष जनयुद्धमा लगभग भूमिगत कालमा कति त्यति नै वर्ष बिताउनु भयो कि अथवा 5-7 वर्ष बिताउनु भयो कि अथवा भूमिगत कालमा यहाँ भूमिगत भएर बस्नु भएन कि, अलिकति पाउन।
52 सालमा जनयुद्ध सुरु भइसके पछाडि एक वर्ष मात्रै हाम्रो परिवार घरमा बस्यो। त्यस पछाडि 2054 सालमा नै हो, 54 सालको असारको साउनको 29 गते राति चाहिँ हामी सबै परिवारले घर छोडेको। त्यो परिस्थिति पनि त्यस्तै थियो। त्यतिखेर रोमियो अपरेसन भन्ने थियो, सबै प्रहरीहरू सबै परिचालन थियो होइन गाउँ गाउँमा। त्यसो हुँदाखेरि अब अलिकति राजनीतिक परिवारको हामी त्यो ब्याकग्राउन्डको भएको हुनाले पनि अब त्यो टार्गेट नै थियो क्या हाम्रो घरलाई चाहिँ। यो घर चाहिँ एकदमै त्यो टार्गेट पोइन्टमा भएको हुनाले पनि आतङ्ककारी भन्ने त्यतिखेर होइन, आतङ्ककारीको नाइकेको घर या यस्तै शब्दहरू भइराख्ने। अनि त्यस पछाडि राज्यबाट पुलिस सेनाहरू खटाउने घरमा अनि छापा मार्ने, त्यस्तो भइसके पछाडि जनयुद्ध सुरु भएको एक वर्ष मात्र हामी घरमा बसेको, त्यस पछाडि हामी सबै परिवार नै भूमिगतै भयौँ। अब अप्ठ्यारो थियो, अब पढ्ने सिलसिलामा पनि अब फल्नाका छोराछोरीले कहाँ पढ्छन् के पढ्छन् भन्ने खालको त्यस्तो खोजिनिदी हुन्थ्यो। पढ्न पनि सहज थिएन, जिल्लाभरि नै पढ्ने वातावरण थिएन त्यतिखेर, लगभग 53-54 सालमा। त्यतिखेर चाहिँ अलिकति भूमिगत भएर नाम चेन्ज गरेरै अनि हामी फल्नाका छोराछोरी हौँ भनेर नदेखाएर त्यसरी पढ्नुपर्ने स्थिति थियो, त्यसरी पढ्यौँ पनि। अनि त्यो भइसके पछाडि अब 10 वर्ष पुरै भूमिगत नै भइयो दाइ। भूमिगत भएर बिचमा 1-2 वर्ष हामीले पढ्दाखेरि अलिकति त्यस्तै नामहरू सबै चेन्ज गरेर ठाउँ अलिकति घरहरू पनि अलिकति फरक किसिमले बताएर त्यसरी पढ्यौँ। त्यो भूमिगत नै हो भन्नुपर्छ त्यो पनि। अरू बाँकी जीवन सबै भूमिगत कालमा हामीले यही सांस्कृतिक मोर्चामै अनि समाज रूपान्तरकै कामहरूमा भूमिगत जीवन बिताएरै काम गरेँ दाइ मैले।
गीत खुला मञ्चमा गाउनुहुन्थ्यो कि चौरहरूमा अथवा गाउँ बस्तीहरूमा गाउनुहुन्थ्यो कि अथवा रातिको बेला गाउनुहुन्थ्यो कि कस्तो परिवेश थियो?
प्राय सांस्कृतिक कार्यक्रमहरू राति नै हुन्थ्यो दाइ त्यतिखेर। हामीले लगभगै जनताको बिचमा कार्यक्रमहरू 7-8 बजे सुरु गर्थ्यौँ, लगभग रातिको 1-2 बजे सक्थ्यौँ रातभरि।
रातभरि।
त्यतिखेरको त्यो जनमास, त्यतिखेरको त्यो ग्रामीण इलाकामा जनताहरूको त्यो त्याग, त्यो धैर्यता, त्यो देख्दाखेरि पनि आजभोलि अचम्म लाग्छ क्या मलाई। हामी 8-9 बजे कार्यक्रम सुरु गऱ्यौँ, 1-2 बजे सकिन्थ्यो। 1-2 बजीसम्म जनताहरू एकदम मजाले धैर्यताका साथ यति धेरै उत्सुकता, त्यो एकदम चासोका साथ हेर्नुहुन्थ्यो कि। अनि त्यस पछाडि कार्यक्रम सकाएर फेरि हामी 1-2 घन्टा अझै हिँडेर अर्को सेल्टरमा सुत्न जान्थ्यौँ। लगभग रातभरि नै रात नै बित्थ्यो हाम्रो। प्राय कार्यक्रम हामीले राति नै गर्थ्यौँ र दिउँसो पनि हुँदैन भन्ने थियो, दिउँसो पनि हुन्थ्यो, तर प्राय सांस्कृतिक कार्यक्रमहरू हामीले राति गर्थ्यौँ। तर एकदमै राम्रो जनताहरू गाउँमा अब अलिकति त्यो खालको अलि गीतहरू पनि अलिकति हामीले अलि चेतनामूलक खालको, अनि त्यस पछाडि सबै जात जाति वर्ग लिङ्ग पिछडिएका जातिहरूको मुक्तिका लागिका गीतहरू हुन्थे, समाज परिवर्तनका गीतहरू हुन्थे, पिछडिएका महिलाहरूका गीतहरू हुन्थे होइन, जनताका कथा व्यथाका आँसु हाँसोका गीतहरू भएको हुनाले पनि एकदमै यो हो है खास गीतहरू यस्तो हुनुपर्छ भन्ने खालको या त जनताहरूले त्यस्तो परेर नै होला एकदमै धैर्यताका साथ रातभरि बसेर हेर्नुहुन्थ्यो।
अनि त्यो बेला राज्य पक्षबाट निगरानी पनि हुन्थ्यो होला, मनमा चिसो पस्दैन थियो?
एकदमै हुन्थ्यो दाइ। त्यो निगरानी हुँदा हुँदै त्यो एकदमै सतर्कता अपनाएर सबै कुराहरूले हामीले सतर्कता साथ ध्यान दिएर हामीले कार्यक्रमहरू चलाउँथ्यौँ। त्यतिखेर कार्यक्रमहरू गर्थ्यौँ ग्रामीण इलाकातिर, अलि सहर बेल्टतिर अलिकति हामीलाई त्यस्तो अनुकूल थिएन। थाहा हुन्थ्यो त्यतिखेर अब हामीलाई यहाँ कार्यक्रम गर्दाखेरि हामी सुरक्षित ढङ्गले कार्यक्रम गर्न सक्छौँ, यहाँ गर्दाखेरि हामी असुरक्षित हुन्छौँ भन्ने खालको हामीलाई त्यो जानकारी हुन्थ्यो। थाहा भएर नै हामी त्यो अनुसार कार्यक्रम सेट गर्थ्यौँ। हजुर
यहाँले गीत सुनाउँदाखेरि त्यो बेलाका, अब अहिले त नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ
हजुर
पुष्पकमल दाहाल, अब त्यो बेलाका नेता बाबुराम भट्टराई, कृष्णबहादुर महरा, खुसीराम पाखरिन अथवा धेरै व्यक्तिहरू, उहाँहरूलाई तपाईँले गीत सुनाउनु भयो, उहाँकै अगाडि गीत गाउनुभयो?
हजुर एकदम दाइ, उहाँहरूलाई त हामीले धेरै सुनाए पनि दाइलाई। अब यो टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु कि एउटा युद्ध मैदानबाट फर्किँदा भन्ने एउटा ओपेरा छ, यो सामाजिक सञ्जालहरूमा पनि एकदमै व्यापक छ, हजुरहरूले सर्च गरे पनि सुन्न सक्नुहुन्छ। खुसीराम पाखरिनले परिकल्पना गर्नुभएको, हुन त धेरै छन् तर मैले एउटा मात्रै उदाहरण दिन खोजेको। यो त्यही पार्टीको केन्द्रीय समितिको बैठकमा जुन सबै आम दर्शकहरूले धेरैले पनि हेर्नु भएको छ होला, बाबुराम प्रचण्डहरू यो रोएको भिडियो पनि छ नि एउटा, त्यसमा चाहिँ हामीले एउटा ओपेरा देखाएका थियौँ। युद्ध मैदानबाट फर्किँदा भने घाइतेहरू, शहीद परिवारहरूको चित्कार, शहीद परिवारहरूको वेदना, अनि एउटा घाइतेले शहीद परिवारहरूले पार्टीलाई झकझकाएको, झुक्न हुन्न, अगाडि बढ्नुपर्छ भनेर एउटा त्यस्तो भाव सन्देश बोकेको ओपेरा हामीले रुकुम चुनबाङमा देखाएका थियौँ पार्टीको केन्द्रीय समितिको बैठकमा। त्यतिखेर सबै त्यहाँ नरुने कोही पनि थिएन, पार्टी अध्यक्ष प्रचण्डदेखि लिएर त्यतिखेर पार्टीभित्र अलिकति टुटफुटको त्यस्तो ऊ पनि थियो, त्यो सम्बन्धी गीतहरू पनि थिए। धेरै हामीले प्रचण्ड बाबुरामदेखि लिएर थुप्रै नेताहरूले त हामीले प्रत्यक्ष बसेर गीतहरू, प्यारोडीहरू अनि हाम्रा नृत्यहरू, गीतहरू सबै सुनाएका छौँ।
सुनाएका थियौँ।
हजुर एकदमै।
अनि कतै झोक्काझोक्की अथवा चाहिँ राज्य पक्षबाट, विद्रोही माओवादीका पक्षबाट कतै भनौँ न आमान्य सामान्य त्यस्तो खालको फेस गर्नुभयो गर्नु भएन?
त्यस्तो त थुप्रै ठाउँमा भयो दाइ। अब त्यो कुन घटना कुन पलको हजुरलाई बताउँ मैले होइन, त्यस्तो खालको थुप्रै हुन्थ्यो। जस्तै कार्यक्रमहरू हिँड्दै गर्दाखेरि कतै पारीबाट लाइटहरू बलेको, कतै ल है यताबाट अलिकति ऊहरू विरोधी पक्षहरू आयो भन्दाखेरि हामी भागाभाग भएको स्थिति, रातभरि हराएको स्थिति, भोकै जङ्गलमा बास बसेको होइन, कैयौँ रातहरू भोकै बसेको, त्यस्ता थुप्रै क्षणहरू छन् दाइ। अब त्यो यो कार्यक्रम मार्फत यिनी सबै कहानीहरू एकैपटक भन्न अलिकति सम्भव छैन, सकिँदैन पनि। धेरै त्यस्ता पलहरू छन् दाइ।
त्यो बेलाका यहाँले गाउनुभएका गीतहरू हामी सुन्छौँ।
हजुर
अब त्यो घटनाक्रमलाई सम्झँदै, ती दिनहरूलाई सम्झँदै, त्यो नेपाली जनजीवनको एकदम के कस्तो पनि भुइँ मान्छेका कहानीहरू बटुलेर तपाईँहरूले गाएका गीतहरू म सुन्न चाहन्छु, हामी दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
हजुर
अलिकति भए पनि कृपया गाइदिनुपर्छ,
हजुर। त्यतिखेर अब थुप्रै गीतहरू गाइन्थ्यो होइन। अब वरिष्ठ कलाकार अहिले हाम्रो माझमा हुनुहुन्न खुसीराम पाखरिन, उहाँलाई यही कार्यक्रम मार्फत पनि म एकदमै श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदरणीय व्यक्तित्व, उहाँसँग धेरै सहकार्य पनि गऱ्यौँ हामीले, धेरै गीतहरू उहाँको गुनगुनाएका पनि छौँ, सँगै स्टेजहरू सेयर पनि गरेका छौँ। अब गीतहरू धेरै छन्, त्यो मध्ये एउटा म खुसीराम पाखरिनलाई सम्झिँदै एउटा यो महिला सम्बन्धीको गीत छ।
कृपया।
पिछडिएका अब महिलाहरू आफ्नो महिलाहरू पनि आफ्नो हक हितको लागि, आफ्नो मुक्तिको लागि लड्नपर्छ, जुर्मुराउनु पर्छ भन्ने खालको एउटा भावको सानो टुक्का गीत छ। म त्यो गीतलाई गुनगुनाउन चाहन्छु। हामी पनि उठिसक्यौँ विद्रोहको ज्वाला बालेर, युग फेर्ने आँधी हौँ सक्ने छैन कसैले रोकेर, युग फेर्ने आँधी हौँ सक्ने छैन कसैले रोकेर। मैले छोटो मात्रै गुनगुनाएँ दाइ।
खुसीराम पाखरिन जो जनवादी पक्षका वरिष्ठ गायक, उहाँलाई मैले त्यो बेला भलाभली कार्यक्रम थियो, मैले यहाँ ल्याएको थिएँ अतिथिका रूपमा।
हजुर हजुर
उहाँले भन्नुभएको थियो कि हाम्रो उद्देश्य भनेको कसैलाई दुःख दिने होइन, हाम्रो उद्देश्य भनेको सबैलाई समान दृष्टिले हेर्ने हो र कलाकर्मीहरूलाई अझ बढी माया गर्ने हो भन्नुभएको थियो
हजुर
खुसीराम पाखरिन। म सम्झिरहन्छु, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्न, एउटा इमान्दार कलाकार। त यो अवस्थामा कुष्मा महरा प्रगतिले जुन सङ्घर्ष गर्नुभयो नेताहरूसँग, नेताहरू सत्तामा पनि आउनुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, दुवैजना वरिष्ठतम व्यक्तित्व कमरेड प्रचण्ड, कमरेड डाक्टर बाबुराम भट्टराई र सभामुख पनि बन्नुभयो कृष्णबहादुर महरा, जनार्दन शर्मा जस्ता व्यक्तित्वहरू, ओमश्री घरती, यस्ता व्यक्तिहरू आइसकेपछि समाजमा केही कसैले राम्रो भने कसैले नराम्रो भने समाज एकनासको हुनुहुन्न।
हजुर।
तर कलाकारको दृष्टिमा यहाँलाई कस्तो लाग्छ अहिलेको अवस्थामा, यो अवस्थामा पुग्दाखेरि?
यो बारम्बार उठेको विषय पनि हो जस्तो लाग्छ मलाई। यो कलाकारहरूलाई हेर्ने, कलाकारहरूलाई बुझ्ने, विशेष गरी सांस्कृतिक क्षेत्र फिल्डलाई राज्यले अझ नेताहरूले बुझ्ने कुराहरूमा म अलिकति जहाँ पनि ठोकिराखेको हुन्छु यो विषयमा। अहिले पनि जस्तै यो प्रज्ञा प्रतिष्ठानको कुराहरूमा अलिक पछाडि पनि दाइसँग कुरा गरौँला, बजेटकै सवालमा होइन, यो कलाकारहरूलाई हेर्ने, संस्कृतिलाई बुझ्ने क्षेत्रमा चाहिँ अब हामीले बारम्बार उहाँहरूलाई भनि नै राखेका हुन्छौँ होइन, गीत सङ्गीतको पार्टमा। फेरि प्राय यो नेताहरू सबै यो कलाकार फिल्डबाट आएको देख्छु मैले। विगत यो के अरे यो जग चाहिँ प्रायः जस्तो नाचेर गाएर पछि पछि नेता भएको, प्रचण्डकै, अब बाबुरामकै अनि ओन्सरी घरती, त्यस पछाडि अन्य नेताहरूको तुलनामा त्यो पनि होला।
हो,
त्यसरी नाचगानबाट आउँदै गर्दाखेरि यो यहाँसम्म आउँदाखेरि दाइले भने जस्तै कलाकारहरूलाई बुझ्ने, अनि कलाकारको क्षेत्रमा उनीहरूको पीडा, उनीहरूको भावनालाई अलिकति परिवर्तन गर्नेमा चाहिँ कता कता अलिकति नपुगेको के भन्ने नै लाग्छ दाइ मलाई, एकदमै नपुगेको हो। र यो कुरा फेरि नपुगेको हो, हामीले पुर्याउन सकेनौँ भन्ने पनि लाग्दैन मलाई। हामीले झकझकाइराखेका छौँ, पुर्याइ पनि राखेका छौँ। अब यसमा कहाँनिर के मिलेन भन्ने कुरा अब यो आम दर्शकले पनि अलिकति मूल्याङ्कन गर्नुपर्छ, हामीले पनि गरिराखेका छौँ। अनि सांस्कृतिक क्षेत्र चाहिँ मनोरञ्जनको साधन मात्रै हो, मनोरञ्जन मात्रै हो भन्ने खालको चाहिँ बुझ्नु हुँदैन भन्ने हो मेरो। यो चाहिँ एउटा अभिन्न अङ्ग हो राज्यको। म चाहिँ गहना भन्दिनँ, गहनाभन्दा अभिन्न अङ्ग हो भन्छु, अभिन्न अङ्ग हो।
अभिन्न अङ्ग हो, अभिन्न अङ्ग हो।
यसले चाहिँ हो संस्कृति कलाकार भनेको त एउटा समाजको त यो सभ्यतासँगै विकास भएको हो। त्यस कारणले पनि कलाकारहरू भनेका देशका अभिन्न अङ्ग हुन्। यसलाई माया गर्नु, जगेर्ना गर्नु, संरक्षण गर्नु त राज्यको एउटा यो लिडरसिपहरूको एकदम दायित्व हो भन्न चाहन्छु दाइ।
आदरणीय दर्शकहरू, यतिखेर हामीहरू कुष्मा महरा प्रगति, जो सदस्य सचिव हुनुहुन्छ नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको र काम गरिराख्नु भएको छ, उहाँको सङ्घर्षको पाटो एउटा छ, कलाकारिताको पाटो अर्को छ र प्रशासनको पाटो थपिएको छ। यी विविध भङ्गलाहरूलाई कुष्मा महरा प्रगति, जो प्रगति महराका नामबाट परिचित हुनुहुन्छ, अहिले हामीहरू संवाद गरिराखेका छौँ चौतारी मार्फत। बडा जिज्ञासा आइराखेको छ मेरो बहिनी,
हजुर
निकै जिज्ञासा आउँछ, किनभने नेपाल नयाँ युगमा चरणमा प्रवेश गरेको धेरै शहीदहरूको बलिदानीले हो, धेरै सङ्घर्षका बाटाहरूमा हिँडेर हो, धेरै नरनारीहरूले आफ्नो जिन्दगीलाई कुर्बानी गरेर मात्रै नेपाल नयाँ चरणमा प्रवेश गरेको हो। त्यो नयाँ चरण भनेको लोकतान्त्रिक गणतन्त्र नेपाल हो। लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्नको लागि कुष्मा महरा प्रगति जस्तै व्यक्तिहरू, आदरणीय जनगायक जेबी टुहुरे, खुसीराम पाखरिन, रामेश रायन, ओहो रामकृष्ण दुवाल, धेरै व्यक्तिहरूको ज्यादै ठुलो हात रहेको छ। अब एउटा गीत गाउनुहोस् बहिनी, त्यसपछि म थप कुरा गर्नेछु प्रज्ञा प्रतिष्ठानका बारेमा।
हजुर। एउटा यो सीमा सम्बन्धीको गीत, जहाँ अब हाम्रो सीमा क्षेत्रहरू मिचिराखेकै हुन्छ होइन, अब विदेशीहरूले अतिक्रमण गरिरहेको हामीले सुनिराखेकै छौँ, त्यो देखेको पनि छौँ। त्यही सम्बन्धीको एउटा छोटो गीत म यहाँलाई गुनगुनाउँछु, ए सुस्ता तिम्रै लागि भन्ने। ए सुस्ता तिम्रै लागि बरु ज्यान देउला, सँगसँगै जिउला हामी, सँगसँगै रमाउला, तर पराएले आक्रमण कहाँ सहौला, तर पराएको आक्रमण कहाँ सहौला। हस्, धन्यवाद।
हो, हामी कलाकारहरूले आवाज दिने हो।
हजुर हजुर,
आवाज दिँदाखेरि कार्यान्वयन गर्ने भनेको त हाम्रा आदरणीय नेताहरूले हो।
हो, एकदम
तर एउटा सत्य कुरा के हो भने नेताहरूको अहिले समाजमा जति कुर्बानी गर्नुभयो, नेताहरूलाई सकारात्मक दृष्टिले हेर्दैनन्, तर कलाकारलाई हेर्छन्।
हो, एकदम एकदम हो
कुष्मा महरालाई हेर्ने दृष्टिकोण, माधव प्रधानलाई हेर्ने दृष्टिकोण र अरू पनि धेरै कलाकार हुनुहुन्छ, अत्यन्तै उच्च छ, राम्रो छ।
हो।
यसको पछाडि के हो जस्तो लाग्छ?
एउटा यस्तो हो जस्तो पनि लाग्छ दाइ। अब कारण त विभिन्न अरू पनि होलान्, जस्तै राजनीतिक दलहरू नेताहरूलाई हेर्ने चाहिँ अब अहिले पछिल्लो उसमा जनताहरूकोमा अब धेरै पार्टीहरू टुटफुट हुने, अब च्याउम्रे जस्तै पार्टीहरू थुप्रै जन्मिसके, जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो जनताहरूले त्यस्तो परेको छ। अनि हजुर त्यस्तो पनि होला।
तर त्यो गलत सोचाइ हो त्यो। यदि यी नेताहरू नहुने हो भने यो प्रगति कसरी हुन्थ्यो?
हजुर हो
अहिले त समाजमा प्रगति भएको छ नि।
हो, धेरै।
मेची महाकालीमा कलाकारहरूले ठाउँ पाएका छन्, जताततै मोटर गाडीहरू गएका छन्।
हो,
यहाँकै रोल्पामा पहिले कस्तो थियो, अहिले कस्तो भएको छ, धेरै प्रगति भएको छ नि।
अहिले धेरै भएको छ त एकदम। हो हो,
त्यसैले यो सोचाइ त गलत हो भन्ने मलाई त त्यस्तो लाग्छ, हामीलाई त्यस्तो लाग्छ, कलाकारलाई पनि त्यस्तो लाग्छ होला नि।
एउटा हो, यस्तो पनि होला दाइ। हो, लाग्छ दाइ, अवश्य पनि लाग्छ। एउटा चाहिँ यो समाज चाहिँ कस्तो लाग्छ भने अलि बढी नराम्रो कुराहरू, नेगेटिभ कुराहरू, अलि त्यस्ता हल्लाका कुराहरूको अलि पछाडि छिटो दौडिने के समाज। राम्रोभन्दा पोजिटिभभन्दा नेगेटिभ कुराहरूको मान्छेले छिटै क्याच गर्ने, के होला कसो होला भन्ने खालको त्यतातिर दौडिन्छ समाज। त्यही भएर पनि अब राम्रो गर्दा गर्दै पनि केही पनि नभएको त होइन। धेरै पहिलेको तुलनामा त दाइले भने जस्तै बाटोघाटो पुल पुलेछ, अहिले त गाउँ गाउँमा गएको छ, धेरै विकास प्रगति पनि भएको छ, कति पनि नभएको भन्नेमा चाहिँ म पनि छैन। तर यो चाहिँ कस्तो भयो भने नेता राज्य भनेपछि सधैँभरि नेगेटिभ जस्तो यसले केही पनि गरेन यस्तै हुन् भन्ने खालको, तर कलाकारहरूलाई बुझ्दाखेरि चाहिँ त्यस्तो छैन, फेरि फरक नै छ।
फरक छ,
कलाकारहरू भनेका त अब एउटा समाजको यथार्थका गीतहरू गाउने, पस्किने होइन, अब अलिकति यो मनोरञ्जनको कुराहरू पनि भए त्यसभित्र। त्यही भएर पनि कलाकारलाई बुझ्ने र नेतालाई बुझ्नेमा चाहिँ धेरै डिफ्रेन्ट फरक नै छ।
फरक छ।
हजुर,
अब हामी नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका बारेमा अलिकति चर्चा गरौँ।
हस् हुन्छ।
यहाँ सदस्य सचिवमा नियुक्त भइसकेपछिका वर्षहरूमा के कस्ता प्रगतिहरू भए संक्षिप्त रूपमा, किनभने जहाँ नारी हुन्छन् यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको छ।
हजुर हजुर हजुर
जहाँ नारीहरूले हात हालेको हुन्छ त्यो ठाउँ सफल हुन्छ, सभ्य हुन्छ भन्ने मान्यता छ र भएको पनि छ।
हजुर,
यहाँ सदस्य सचिव नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानको महिलाका तर्फबाट सदस्य सचिव हुने पहिलो भाग्यमानी महिला प्रगति महरा, कस्तो छ अवस्था
पहिलो हो। हजुर। सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान अहिले हाम्रो चौथो कार्यकाल, लगभग 2 वर्ष हामीले बिताइसकेका छौँ। अब हाम्रो चाहिँ 2 वर्ष अझै बाँकी छ। अब यहाँले भने जस्तै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा हामी आइसके पछाडि धेरै चमत्कारी एकदमै के किन भयो भन्ने खालको त त्यस्तो त अब हुँदैन नै। अब किनकि धेरै कुराहरू अब बजेट कति छ, बजेट अनुसार पनि हामीले कामहरू योजना बनाएर गर्नुपर्ने हुन्छ। त्यही भएर मैले अलिकति यो प्रसङ्गलाई कहाँनिर जोड्न चाहेँ भने अब गीत सङ्गीतको अभिभावक संस्था नेपाल सङ्गीत तथा प्रज्ञा प्रतिष्ठान, अब त्यसको बजेट भनेको वार्षिक बजेट 5-6 करोड मात्रै हुन्छ। त्यो 5-6 करोडभित्र रहेर हामीले सङ्गीतको क्षेत्र, नृत्यको क्षेत्र, नाटकको क्षेत्र, रङ्गमञ्चको क्षेत्र हर ओभरमा हामीले खोज, अध्ययन, अनुसन्धान, त्यसै पर्फर्मेन्स होइन, प्रदर्शनबाट उत्सवहरू सबै गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा बजेट एकदमै सीमित छ। त्यो बजेटभित्र हामीले गर्न चाहेका धेरै एकदमै त्यस्तो योजनाहरू कागजमै सीमित छन्। त्यही भएर फेरि कति पनि नभएका भन्ने पनि होइनन्, धेरै कामहरू अगाडि बढिरहेका छन्। जस्तै अब नाटकको क्षेत्रमा विगतमा नभएका धेरै खोज अनुसन्धानका कार्यहरू अगाडि बढेका छन्। नृत्यको क्षेत्रमा पनि अब जे कामहरू अगाडि भएका छन् त्यो डुप्लिकेसन भएको छैन, नयाँ नयाँ कामहरू भइरहेको छन्। अब अहिले तत्कालै भन्नुपर्दाखेरि म एक दुईवटा कुरा मात्रै भन्छु। अब जस्तै हजुर यो सङ्गीतकै क्षेत्रको जस्तै इन्स्टिच्युटमा पढ्ने सङ्गीत जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले पढाइ एउटा लेभल पुरा गरिसके पछाडि यसको सर्टिफिकेट लिन हामीले इलाहाबाद जानु पर्थ्यो, इलाहाबाद।
छोटकरीमा?
अहिले चाहिँ त्यो सिस्टमले हामीले यहीँबाट लागू गर्ने गरी त्यो प्लानलाई अगाडि बढाएको छौँ। अब तत्कालै हाम्रो सभा बस्दैछ, सभाबाट पनि हामीले यसलाई अगाडि बढाउँदैछौँ। अर्को कुरा कलाकारहरू थुप्रै हाम्रो अब यो कलाकारहरू हुनुहुन्छ होइन, अब प्रतिष्ठित, लब्ध प्रतिष्ठित वरिष्ठ कलाकारहरू हुनुहुन्छ। अनि उहाँहरूलाई एउटा कलाकार हो भन्ने खालको उहाँहरूको आफ्नो परिचय हुँदा पनि एउटा कार्डको, राष्ट्रिय परिचय पत्र कार्डको यसको पनि हामीले तत्काल अगाडि बढाइरहेका छौँ। र यो सँगसँगै अब पछिल्लो चरणमा अलिकति यो प्रगतिशील धार, समाजमा भएको यो प्रगतिशील क्षेत्रको गीत सङ्गीत नृत्य नाटकहरू क्षेत्र चाहिँ अलि धेरै एकाडेमीमा पसेको छैन रहेछ। यसलाई चाहिँ हामीले अहिले धेरै कुराहरू अलिकति पसाएको छौँ। जस्तै प्रगतिशील गीत सङ्गीतका बुकहरू प्रकाशन हुँदैछन् होइन, सांस्कृतिक शहीदहरूको बायोग्राफीहरू निर्माण हुँदैछ। यस्तो कुराहरू सङ्गीत नाट्य एकाडेमीले गरिराखेको छ।
धन्यवाद। आदरणीय दर्शकहरू, हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। विक्रम सम्वत 2042 साल फागुन महिनामा रोल्पाको लिबाङमा पिता कृष्णबहादुर महरा र आमा सीता महराका कोखबाट जन्मनुभएको कुष्मा महरा प्रगति आफैमा एउटा गर्विलो नाम हो। महिलाका तर्फबाट आवाज बुलन्द गर्ने, सङ्गीत र गायनका तर्फबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा विशिष्ट पहिचान गर्दै गरेको शिल्पीमूलक व्यक्तित्व हुनुहुन्छ कुष्मा महरा प्रगति। हजुर, यहाँ धेरै कुराहरू छन्। छोराछोरी, छोरी पिन्जु बुढा मगर, छोरा प्रिन्स बुढा मगर, श्रीमान टिका बुढा मगर, बुढा मगरसँग यहाँले बिहे गर्नुभयो।
हजुर हजुर।
यो माघी बिहे हो कि प्रेमको बिहे हो बहिना?
यो बिहाको उसमा जाँदाखेरि फेरि अलि धेरै लामो जान्छ दाइ। यो अब जनयुद्धकालमै बिहा भएको हाम्रो, त्यतिखेर माघी बिहा भन्ने पनि त्यस्तो हुँदैन थियो। अब एउटा सहमतिमै भएको हाम्रो बिहा, जस्तै हामीभन्दा अगाडिका अग्रज दाईहरू नेतृत्वहरूले नै मिलाइदिनु भएको भन्न पर्ला।
धन्यवाद। कार्यक्रम चौतारीमा आउनुभयो,
हजुर।
के भन्नुहुन्छ दुई शब्दमा? यहाँ पहिलो पटक नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा आउनुभएको छ, के शुभकामना दिनुहुन्छ?
यो नेपाल टेलिभिजनको चौतारी कार्यक्रम मैले हेरिरहेको थिएँ, दाईको कार्यक्रम असाध्यै मन पर्थ्यो। विशिष्ट स्रष्टा कलाकारहरू ल्याएर आफ्नो लागेका कुराहरू, विभिन्न क्षेत्रका गतिविधिहरू, उहाँहरूले गरेका गतिविधिहरू राख्ने पस्किने यस्तो मौका, यस्तो ठाउँ, नाम नै काफी छ दाइ यो चौतारी असाध्यै।
मलाई यहाँनिर जोड्न मन लाग्यो, हाम्रा आदरणीय दाई जेबी टुहुरे अहिले हाम्रो माझमा हुनुहुन्न,
हजुर हजुर,
उहाँले भन्नुभएको थियो कार्यक्रममा आएर, यो कार्यक्रमको बनोट भनेको गाउँघरको परिवेशको बनोट हो भन्नुभएको थियो।
एकदम एकदम एकदम
उहाँको शब्दलाई यहाँ के भन्नुहुन्छ?
एकदमै दाइ, के अरे जेबी काकाकै शब्दलाई सापट लिएर भन्छु म, चौतारी आफैमा गाउँघरको एउटा बर पिपलमा बसेर यसरी दाजुबहिनीसँगै बसेर गफहरू यस्तै फिल भयो दाइ मलाई एकदमै। धेरै धेरै धन्यवाद एकदमै।
आभारी छु। यहाँको कार्यकाल सफल होस्, यहाँका जिन्दगीका भोगाईहरू अब सफल हुन्, प्रगति गर्नुहोला, नामै प्रगति।
हजुर एकदम दाइ, हजुर
विशेष गरिकन गायन क्षेत्रमा आफूलाई उभ्याउनुहोला, गीत सङ्गीतलाई नभुल्नुहोला। कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छौँ।
एकदम दाइको आशीर्वाद लागोस्। हस्, धन्यवाद दाइ।
डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साफ्या, मान्छे राम्रो मन मिल्याका पन्छी राम्रो डाँफ्या, मान्छे राम्रा मन मिल्याका पन्छी राम्रो डाँफ्या। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।